साथीहरू आउँदै हुनुहुन्छ है। ल, अस्तिको क्वेसन थियो, नानी जाऊ, उता, उता, उता जाऊ। त्यही क्वेसन थियो, मैले होमवर्क पनि दिएको थिएँ, कतिपय साथीहरूले गरेर पनि पठाउनु भएको छ है। ल ल, अब है जीवहरूको वातावरणसँग मिलेर बस्न सक्ने जुन क्षमता छ है, जीवहरूको है वातावरणसँग है जीवहरूको वातावरणसँग मिलेर बस्न सक्ने है जीवहरूको है जीवहरूको है वातावरणसँग मिलेर बस्न सक्ने है मिलेर बस्न सक्ने है मिलेर बस्न सक्ने क्षमतालाई है क्षमतालाई है जीवहरूको वातावरणसँग मिलेर बस्न सक्ने क्षमतालाई अनुकूलता भनिन्छ। अब यसमा चाहिँ 1 + 4 + 5 हो। ल, अनुकूलता भनिन्छ। टक्क परिभाषा लेखिदिनुहोस् अनुकूलताको है, अनुकूलताको परिभाषा लेखिदिनुहोस् है। ल ल, अब त्यसपछि ल यति भयो। अनि हामीलाई के सोधेको छ? Write the adaptation characteristics of adaptation characteristics of terrestrial animals भनेको छ है। ल, यो भनेको के हो त भन्दा जमिनमा बस्ने जनावरहरूको चाहिँ एडाप्टेसन क्यारेक्टर लेख भनौँ। ल, जमिनमा बस्ने है जमिनमा बस्ने है बस्ने जनावरहरूको है जमिनमा बस्ने है जनावरहरूको है जमिनमा बस्ने जनावरहरूको अनुकूलताका लक्षणहरू यस प्रकार छन् है। अनुकूलताका है लक्षणहरू है यस प्रकार छन् है, लक्षणहरू यस प्रकार छन् भन्ने। ल, जमिनमा बस्ने जनावरहरूको चाहिँ अनुकूलताका लक्षणहरू चाहिँ त्यही नै त adaptation characters of the terrestrial animals है, टेरेस्ट्रियल एनिमल्सको चाहिँ ल ल टेरेस्ट्रियल एनिमल्स। ल, अब त्यसै गरी ल ल धेरै दौडन सक्ने जनावरको चाहिँ खुट्टा लामा र दरिला हुन्छन् एउटा है, धेरै चाहिँ है दौडन सक्ने है दौडन सक्ने है जनावरहरूको है धेरै दौडन सक्ने जनावरहरूको चाहिँ के हो त भन्दा खुट्टा लामा र दरिला हुन्छन् है, खुट्टा लामा र है दरिला हुन्छन् है, एउटा यो भयो। अनि त्यसपछि ल अब चराचुरुङ्गीहरूको शरीर हलुका हाडले बनेको तथा हावाको थैलीले भरिएको हुन्छ है। चराचुरुङ्गीहरूको है चराचुरुङ्गीहरूको शरीर टिका दिन है, चराचुरुङ्गीहरूको शरीर चाहिँ के हुन्छ त भन्दा ल हलुका हाडले बनेको। यो कन्टेन्ट हजुरले चाहिँ लेख्न सकिन्छ, तैपनि मैले लेखिदिएँ त्यो तल्लो चाहिँ ऊ लेख्न तथा हावाको थैलीले भरिएको हुन्छ तथा है हावाको थैलीले है भरिएको हुन्छ है हावाको थैलीले भरिएको हुन्छ है। चराचुरुङ्गीको शरीर हलुका हाडले बनेको है तथा हावाको चाहिँ थैलीले भरिएको हुन्छ। ल अनि अब जमिनमा बस्ने भनेको छैन। ल अब कुनै जनावरको चाहिँ के हुन्छ त भन्दा है कुनै जनावरहरूको है कुनै जनावरहरूको है जनावरहरूको चाहिँ रुख भित्ता वा भिरमा चढ्न सक्ने क्षमता हुन्छ। है जनावरहरू चाहिँ कुनै जनावरहरू चाहिँ है रुख है भित्ता है वा भिरमा है भिरमा चढ्न सक्ने है चढ्न सक्ने क्षमता भएका हुन्छन्। है चढ्न सक्ने क्षमता भएका हुन्छन्। ल है जस्तै के हो त भन्दा माउसुली भित्ता है। ल ल जस्तै चाहिँ माउसुली भित्तामा जान्छ नि होइन, माउसुली अनि त्यसपछि बाँदर है लोकर्के यिनीहरू चाहिँ यसको चाहिँ हुन्छ है। सबै त लेखिनँ मैले। ल त्यसै गरी अर्को के होला त? ल अर्को चाहिँ ल अब दुलोभित्र बस्ने जनावरको अगाडिको खुट्टाको चाहिँ है दुलोभित्र है दुलोभित्र बस्ने जनावरहरूको है जनावरहरूको चाहिँ अगाडिको खुट्टामा नङ्ग्रा तथा थुतुनो बलियो हुन्छ। है अगाडिको खुट्टाको है अगाडिको खुट्टाको है नङ्ग्रा तथा है अगाडिको खुट्टाको नङ्ग्रा तथा के हुन्छ त भन्दा थुतुनो बलियो हुन्छ। है नङ्ग्रा तथा थुतुनो है बलियो हुन्छ। है थुतुनो चाहिँ के हुन्छ त है बलियो हुन्छ। ल अब त्यसै गरी है थुतुनो चाहिँ के हुन्छ त बलियो हुन्छ। अनि त्यसै गरी चाहिँ अर्को के हुन्छ होला त भन्दा ल ल मरुभूमिका जनावरमा चाहिँ के हुन्छ त भन्दा है मरुभूमिका जनावरमा है ल मरुभूमिका जनावरहरूमा है मरुभूमिका जनावरहरूमा चाहिँ पानी सञ्चय गर्न सक्ने तन्तुको विकास भएको हुन्छ। है पानी सञ्चय गर्न सक्ने है सञ्चय गर्न सक्ने है पानी सञ्चय गर्न सक्ने चाहिँ ल तन्तुको विकास भएको हुन्छ। है तन्तुको विकास भएको हुन्छ। है विकास भएको हुन्छ। है साथै अरू के हुन्छ त भन्दा है ल शरीरमा पानी सञ्चित गर्नका लागि चाहिँ थैलीहरू चाहिँ हुन्छ। है साथै शरीरमा चाहिँ है पानी सञ्चय गर्ने है पानी सञ्चय गर्ने है थैलीहरू है पानी सञ्चय गर्ने चाहिँ थैलीहरू अनि त्यसपछि थैलीहरू भएका शरीर बाक्लो छालाले ढाकिएको है थैलीहरू भएका है शरीर बाक्लो छालाले ढाकिएको है बाक्लो छालाले है ढाकिएको है शरीर बाक्लो छालाले ढाकिएको। ल अनि त्यसपछि तथा पिठ्युमा चाहिँ खाना सञ्चय गर्ने चाहिँ जुरो हुन्छन्। है तथा चाहिँ है पिठ्युमा चाहिँ है जुन पिठ्यु छ पिठ्युमा चाहिँ यो ल है पानी सञ्चय गर्न सक्ने जुरो चाहिँ हुन्छन्। है सञ्चय गर्न सक्ने पानी अथवा चाहिँ खाना है सञ्चय गर्न सक्ने है जुरो चाहिँ हुन्छ। है जुरो हुन्छ। है जस्तै है ऊँट ल यस्तो यस्तो चाहिँ एडाप्टेसन क्यारेक्टर हो है। ल। ल, यो चाहिँ के हो त भन्दा यो सबै सकिहाल्छ है, मैले बुझाउन पर्दैन यसमा। त्यही खास के छ भन्दा चाहिँ है अब जमिनमा बस्ने जनावरको चाहिँ अनुकूलताका लक्षणहरूमा चाहिँ है धेरै दौडन सक्ने जनावरको चाहिँ खुट्टा चाहिँ लामो र दरिलो हुन्छ है। जुन धेरै दौडिन सक्छ त्यसको खुट्टा चाहिँ लामो अनि दरिलो चाहिँ हुन्छन् है। चराचुरुङ्गीहरूको शरीर चाहिँ हलुका चाहिँ के हो त हालले बनेको तथा हावाका थैलीहरू चाहिँ भरिएका चाहिँ हुन्छन्, हावाका थैलीहरू चाहिँ भरिएको हुन्छ है। अनि अब जस्तो आँखा तेजिलो, शरीर भुत्ला तथा प्वाख भएका चाहिँ हुन्छन्। चुच्चो है, चुच्चोको आकार प्रकार फरक फरक हुन्छ, जस्तै कागको तिखो, काठफरुवाको लामो र चाहिँ हाँसको चेप्टो र फराकिलो आदि। अनि त्यसपछि है यो जुन चाहिँ चुच्चो हुन्छ नि शरीर, यो ठुँड भन्छ नि ठुँड है, फरक फरक आकारको हुन्छ। अनि त्यसरी चाहिँ कुनै जनावरको चाहिँ रुख भित्ता वा भिरमा चढ्न सक्ने क्षमता हुन्छ है। माउसुली चाहिँ के हुन्छ त भित्तामा चढ्छ, जसमा चाहिँ एडिसिभ प्याड हुन्छ, खुट्टामा चाहिँ टाँसिने खालको प्याड हुन्छ, जसले गर्दाखेरि चाहिँ तिनीहरू चढ्न सक्छ। बाँदरको अगाडिको औँला जुन चाहिँ यो छ अलिकति स्ट्रङ मांसपेशीले बनेको हुन्छ है, रुखका हाँगाहरू समात्न सक्ने हुन्छ। र त्यसै गरी चाहिँ धेरै दौडन सक्ने चाहिँ जनावरहरूको चाहिँ खुल्ला लामा र दरिला चाहिँ हुन्छन् खुट्टाहरू चाहिँ है, धेरै लामा र के त दरिला हुन्छन् है। कुनै जनावर चाहिँ खुर चिरेर चाहिँ दुईटा बनेको हुन्छ है, सबै मैले लेखिनँ। अनि कुनैमा चाहिँ एउटा मात्रै हुन्छ है। जस्तो गाई भैँसी अनि भेडा यिनीहरूको चाहिँ दुईटा खुर हुन्छ भने गोडा अनि त्यसपछि यो च्याङ्राहरू चाहिँ छ, गधा होइन, घोडा, यिनीहरूको चाहिँ के त भन्दा ल एउटा मात्र चाहिँ के हो त खुर चाहिँ हुन्छ है। जस्तो अब चाहिँ यो है ऊँटहरूको भयो है, यस्तै यस्तै कुराहरू चाहिँ यसमा। ल। ल है, यी कुराहरू चाहिँ यसमा चाहिँ पर्छ। ल अब त्यसपछि ल अब हजुरलाई चाहिँ यो कस्तो छ भन्दाखेरि यो के भन्छ, जुन यो टपिक्सहरू सजिलो लाग्छ भने अहिले 8 बजेकै समयमा चाहिँ सायद म्याथको पिरियड पनि होला है, म्याथ छुट्टै हुन्छ हुन त है, त्यता चाहिँ यदि टपिक्स मिल्छ भने त्यता जोइन पनि हुन सक्नुहुन्छ। एकचोटि कुरा गर्नु होला है म्याथको बारेमा। ल अब त्यसपछि समय छ अझै है, असार भयो होइन, भनौँ। हुन्छ, सेक्सन ए को चाहिँ अब म लगभग एउटा आइडिया दिएको छु, दिन्छु आज र भोलिमा एउटा, अनि त्यसपछि सेक्सन बी सुरु गरिदियो है। अब लगभग अब दुईटा तिनवटा क्वेसन गरिसकेपछि टेक्निकहरू सिकाइसकेपछि त 25 नम्बर जतिको सेक्सन ए भइसकेको हुन्छ साइन्सको, अनि त्यसपछि सेक्सन बी सुरु गर्ने। ल है। ल। ल। ल अब त्यसपछि के हो त भन्दा हामीलाई अर्को के सोधेछ? ए, अहिलेको मार्का। ल ल, जमिनमा बस्ने जनावरहरूको है अनुकूलताका है लक्षणहरू है, जमिनमा बस्ने जनावरको चाहिँ अनुकूलताका लक्षणहरू। ल है भन्ने पाठ है क्वेसन के थियो कि मैले ट्याक्कै पढ्नु है, क्वेसन एकचोटि हेर्नु पर्यो मैले है। भन्ने पाठ ल परियोजना तथा भन्ने पाठ है, परियोजना तथा है, परियोजना तथा है क्षेत्र भ्रमण है, क्षेत्र भ्रमण विधिको है, परियोजना तथा क्षेत्र भ्रमण विधिको प्रयोग गरी निम्नानुसार सिकाइ प्रयोग गरी है, प्रयोग गरी है निम्न अनुसार है, निम्न अनुसार है, निम्न अनुसार है सिकाइ सहजीकरण है, है सिकाइ सहजीकरण है, सिकाइ सहजीकरण है गर्न सकिन्छ। ल है निम्नानुसार सिकाइ सहजीकरण गर्न सकिन्छ भन्ने। ल ल अब त्यसपछि आएर है जसमा चाहिँ के हो त भन्दा ल यो क्षेत्र भ्रमणबाट ल है, ल क्षेत्र भ्रमण है, क्षेत्र भ्रमण हामीले चाहिँ ल है परियोजना चाहिँ यो क्षेत्र भ्रमणको बारेमा गऱ्यौँ। ल क्षेत्र भ्रमण कार्यको विवरण भनिदिनुहोस्। यसमा केही चरणहरू चाहिँ छन्, त्यो स्टेपहरूको नम्बर आउने हो है। ल अब 5 नम्बरमा सोधेको छ, त्यही भएर मैले चाहिँ यो छोडे गरेँ है। जब शीर्षक छ है, शीर्षकमा चाहिँ के हो त भन्दा ल जमिनमा बस्ने जनावरको अनुकूलताका लक्षणहरू सम्बन्धी धारणा स्पष्ट पार्ने है। जमिनमा बस्ने है, जमिनमा बस्ने जनावरहरू है, जमिनमा बस्ने चाहिँ जनावरहरूको अनुकूलताका लक्षण सम्बन्धी है, जनावरहरूको चाहिँ अनुकूलताका है लक्षणहरू सम्बन्धी है, लक्षणहरू सम्बन्धी धारणा स्पष्ट पार्ने है, सम्बन्धी है धारणा है स्पष्ट पार्ने है, धारणा चाहिँ स्पष्ट पार्ने हो। अनि दुईमा चाहिँ के छ त भन्दा उद्देश्यहरू भन्ने चाहिँ छ है। उद्देश्यहरूमा के हुन्छ त? ल उद्देश्यमा चाहिँ है जमिनमा चाहिँ है बस्ने जनावरहरूको बस्ने ल 10वटा है जनावरहरूको के भन्ने नामको सूची तयार गर्न है, नामको है सूची तयार गर्न सक्नेछन् है, तयार गर्न सक्नेछन्। अब यसमा उद्देश्यहरू पनि ज्ञान त बोध त यस्तो गर्न सकिन्छ। अनि त्यसपछि आएर अर्को उद्देश्यमा चाहिँ ल जमिनमा बस्ने जनावरहरूको है, जमिनमा बस्ने जनावरहरूको है जनावरहरूको के भन्ने अनुकूलता लक्षणहरू चाहिँ है अनुकूलताका है लक्षणहरू जमिनमा बस्ने जनावरहरूको चाहिँ अनुकूलताका लक्षणहरू बारे बताउन सक्नेछन् है, बारे है बताउन है बारे बताउन सक्नेछन् है, सक्नेछन्। ल नम्बर 3 मा ल अब अर्को चाहिँ के हो त भन्दा क्षेत्र कार्यको योजना है, क्षेत्र कार्य है, क्षेत्र कार्यको योजना। है, क्षेत्र कार्यको योजना। ल, अब योजना, अब यो फिल्ड ट्रिपबाट चाहिँ कसरी चाहिँ के त भन्दा माथिको उद्देश्यहरू पुरा गर्ने त है, सो सम्बन्धमा। ल। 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 यहाँसम्म भयो है। ल, अब क्षेत्र कार्यको योजनामा चाहिँ के गर्न सकिन्छ त अन्त? ल, अब विद्यार्थीहरूलाई चाहिँ ल है, विद्यार्थीहरूलाई ल एउटा समूहमा है, एउटा समूहमा है पाँचजना विद्यार्थी, पाँचजना पर्ने गरी है समूह विभाजन गर्ने, है समूह है विभाजन गर्ने, है समूह विभाजन गर्ने। ल, अनि त्यसपछि ल क्षेत्र कार्यको अवधि है, क्षेत्र कार्यको अवधि है कति हुन्छ त? है अवधि ल 2 घन्टा जति है, 2 घन्टा जति चाहिँ यसको अवधि। ल, त्यसरी स्थान कहाँ हो त? है ठाउँ कहाँ हुन सक्छ? है स्थान चाहिँ ल विद्यालय नजिकैको चाहिँ है विद्यालय नजिकैको चौर, अनि त्यसपछि गाई पालन केन्द्र, पशुपालन केन्द्र भन्नुहोस् न है, पशुपालन केन्द्र ल यहाँ हुन सक्छ स्थान। ल, अब यहाँसम्म भयो है। ल, सबभन्दा पहिला के हुनुहुन्छ है, धेरै साथीहरूको मिलेको थिएन है, त्यो स्टेपै मिलेको थिएन है, स्टेप नमिलेपछि त जति लेखे पनि नम्बर आउँदैन। ल, मैले सबै प्रायः सबैको हेरेको छु है। एकजनाको चाहिँ मिलेको छ, अरूको चाहिँ यो स्टेपहरू केही पनि आएको थिएन कि परिजना भन्नाले उहाँहरूले चाहिँ है यो स्टेप नभइकन क्रियाकलाप 1 2 3 त्यो तरिकाले गराउनु भएको थियो है। खास यसलाई चाहिँ यसरी गर्ने हो है। अहिले म त नाम भनिनँ है। ल, मैले चाहिँ दिउँसो यही मोबाइलमा यही डिभाइसमा हेरेको है, सबै हेरेको छु। ल, अब त्यसपछि आएर चाहिँ शीर्षकमा चाहिँ के हो त, जमिनमा बस्ने जनावरको चाहिँ अनुकूलताका लक्षणहरू सम्बन्धी धारणा स्पष्ट पार्ने है। अनि उद्देश्यहरूमा के हो त, जमिनमा बस्ने 10वटा जनावरको नामको सूची तयार गर्न सक्नेछौँ है, एउटा चाहिँ त्यो हो। र त्यसै गरी अर्को चाहिँ के हो त भन्दा जमिनमा बस्ने जनावरको चाहिँ अनुकूलताका लक्षणहरू बारे है बताउन सक्नेछन् है, यो उद्देश्यमा भयो। अनि क्षेत्र कार्यको योजना है, विद्यार्थीलाई एउटा समूहमा 5जना पर्ने गरी समूह विभाजन गर्ने है, कति त एउटा समूहमा चाहिँ 5जना पर्ने गरी चाहिँ समूह विभाजन गर्ने। अनि क्षेत्र कार्यको अवधि कति हो त है, अवधि भनेको 2 घन्टा, कति घन्टा है, 2 घन्टा अवधि हो।
अनि स्थान भनेको के हो त? विद्यालय नजिकको चौर, पशुपालन केन्द्र है, विद्यालय नजिकको चौर अथवा पशुपालन केन्द्र चाहिँ हो। ल होमवर्क केमा दिनुहुन्छ सर? मैले त होमवर्क पाएन भन्नुको थियो। मैले दिएको थिएँ अस्ति है, वाट्सएपमा चाहिँ पठाउनु भएको थियो साथीहरूले। र यसरी तिनवटा स्टेप हो, मैले सबैको हेरेको छु है। त्यहाँ मैले म्यासेज रिप्लाई गर्न चाहिँ भ्याएको छैन है। अनि त्यसपछि यहीँ गरौँला भनेर एकजना साथीको चाहिँ अलिअलि स्टेप मिलेको थियो। प्रायः साथीहरूले अर्कै तरिकाले गर्नुभएको छ, क्रियाकलाप नम्बर 1 2 3 गरेर। त्यसरी नम्बर त आउँछ तर एकदम थोरै आउँछ कि है। ल अब यो भयो है। अब यसमा चाहिँ क्षेत्र कार्यको योजनामा चाहिँ विद्यार्थीले त्यसरी चाहिँ भ्रमण, लघु भ्रमण लैजाँदा चाहिँ के के योजना बनाउने हो त है, सो सम्बन्धमा हो। ल अब सबभन्दा पहिला चाहिँ के हो त भन्दा है, अब त्यो परियोजना कार्यका लागि चाहिँ लैजाँदाखेरि चाहिँ ल ल अब सबभन्दा पहिला चाहिँ के गर्ने त भन्दा समूह विभाजन पनि भनेको छ होइन, विद्यार्थी समूह विभाजन भनेको छ। ल अब यसमा चाहिँ योजना हो है, क्षेत्र भ्रमण है, क्षेत्र भ्रमणमा चाहिँ है जाँदा विद्यार्थीहरूलाई है सामान्य अभिमुखीकरण गरायो। है क्षेत्र भ्रमणमा जाँदा चाहिँ विद्यार्थीहरूलाई सामान्य चाहिँ अभिमुखीकरण गराई है। ल जाँदा है क्षेत्र भ्रमणमा जाँदा चाहिँ विद्यार्थीलाई सामान्य चाहिँ है ओरिएन्टेसन गराई चाहिँ के गरिन्छ त भन्दा जाँदा विद्यार्थीले गराई आवश्यक पर्ने सामग्रीहरू सामान्य अभिमुखीकरण गराई आवश्यक पर्ने सामग्रीहरू चाहिँ तयार गर्ने एउटा योजनामा। अनि त्यसपछि अर्को के गर्न सकिन्छ? ल अनि ल अनि क्षेत्र भ्रमणमा है देखिएका है जमिनमा बस्ने जनावरहरू है जमिनमा बस्ने जनावरहरूको है नाम टिपोट गर्न लगाउने है, टिपोट गर्न लगाउने योजनामा। ल त्यसै गरी चाहिँ अर्को के गर्न सकिन्छ भन्दा ल है विद्यालय नजिकै है रहेको चौर पशुपालन केन्द्र है केन्द्रमा रहेका ल जनावरहरू है रहेका जनावरहरू के भन्छ है रहेका जनावरहरू चाहिँ अध्ययन गर्न लगाउने है विद्यालय नजिकै रहेको चौर पशुपालन केन्द्रमा चाहिँ रहेका जनावरहरू ल है विद्यालय नजिकै चाहिँ रहेका चाहिँ चौर है पशुपालन केन्द्रमा रहेका जनावरहरू अवलोकन गराई है अवलोकन गराई है तिनका अनुकूलताका विशेषताहरू अवलोकन गराई है अनुकूलताका है विशेषताहरू है विद्यालय नजिकै रहेका चाहिँ चौर पशुपालन केन्द्रमा रहेका है जनावरहरू अवलोकन गराई अनुकूलताका चाहिँ विशेषताहरू है अनुकूलताका चाहिँ विशेषताहरू चाहिँ ल के गर्ने त है विशेषताहरू चाहिँ है टिपोट गर्न लगाउने यो गर्न सकिन्छ है। ल त्यसै गरी चाहिँ अर्को के गर्न सकिन्छ, टिपोट गर्न लाग्छ। अनि सामूहिक छलफल है, सामूहिक छलफल हो। अनि त्यसपछि आएर चाहिँ के भन्छ सामूहिक छलफल। अनि त्यसपछि शिक्षकसँगको अन्तर्क्रिया है शिक्षकसँगको अन्तर्क्रिया, अनि त्यसपछि अरू के गर्न सकिन्छ होला है, अन्तर्क्रिया, अनि त्यसै गरी चाहिँ इन्टरनेटको सहायताबाट के ल पाठ्यपुस्तक वा है पाठ्यपुस्तक, अन्तर्क्रिया पाठ्यपुस्तक, अन्य सन्दर्भ सामग्रीहरू है, अन्य सन्दर्भ सामग्रीहरूको साथै है, साथै इन्टरनेटको सहायताबाट है, इन्टरनेटको है सहायताबाट है, इन्टरनेटको सहायताबाट के गर्ने त भन्दा अनुकूलताका लक्षणहरू है, अनुकूलताका लक्षणहरू है, इन्टरनेटको सहायताबाट अनुकूलताका लक्षणहरू बारे है स्पष्ट बारे खोज्न लगाउने। यो त प्लान हो है, खोज्न लगाउने। यो चाहिँ के हो त भन्दा यसको प्लानमा पर्छ। ल अब यी भयो। ल। ल। ल, यहाँसम्म यो चाहिँ हाम्रो चाहिँ के त योजना बनाउनेमा हो है। क्षेत्र भ्रमण जुन चाहिँ प्रोजेक्ट गर्न लागेका छौँ है, यसमा चाहिँ योजना बनाउने चाहिँ सम्बन्धमा यो भयो है। ल, विद्यालय नजिकै रहेको चाहिँ चौर पशुपालन केन्द्रमा रहेका है। ल, यो योजनामा भयो। अब त्यसपछि ल यो क्षेत्र भ्रमणको चाहिँ कार्यको चाहिँ योजना भयो। अनि त्यसपछि अब योजनाको कार्यान्वयन हुन्छ है। चौथो नम्बरमा चाहिँ के हो त भन्दा है योजनाको है कार्यान्वयन है। चौथो नम्बरमा चाहिँ के हुन्छ त भन्दा योजनाको कार्यान्वयन भन्ने चाहिँ छ है। ल, अब माथि चाहिँ दिए अनुसार है, माथि उल्लेख गरिए अनुसार है, माथि उल्लेख गरिए अनुसार है, माथि उल्लेख गरिए अनुसार चाहिँ ल क्षेत्र तथा परियोजना कार्य गराउने है, क्षेत्र तथा है परियोजना है परियोजना कार्य चाहिँ क्षेत्र तथा परियोजना कार्य चाहिँ गराउने है, कार्य गराउने। ल है, माथि उल्लेख गरिए अनुसार चाहिँ क्षेत्र तथा चाहिँ परियोजना कार्य चाहिँ गराउने। ल, अब त्यसपछि कार्य सुरु हुनुभन्दा अगाडि है, सुरु हुनुभन्दा अगाडि है, कार्य सुरु हुनुभन्दा अगाडि चाहिँ ल शिक्षक र विद्यार्थी बिच चाहिँ पर्याप्त छलफल गर्ने है, शिक्षक र है विद्यार्थी बिच पर्याप्त छलफल गर्ने है, छलफल गर्ने। ल, अनि त्यसपछि ल ए क्षेत्र कार्य अवधिभर चाहिँ के गर्ने त भन्दा ए ल ए क्षेत्र भन्छ होइन, क्षेत्र कार्य अवधिभर, ल क्षेत्र कार्य अवधिभर ए कार्य अवधिभर ल विद्यार्थी आवश्यकता अनुसार चाहिँ ए यसमा त विद्यार्थीले दिएको हो नि त, ए आवश्यकता अनुसार के गर्ने ए अहिले त इन्टरनेटको सुविधा नै हुन्छ, इन्टरनेट वा ए फोन मार्फत ए फोन मार्फत चाहिँ के गर्ने त विद्यार्थीलाई ए विद्यार्थीहरूलाई ए विद्यार्थीहरूलाई ए निर्देशन ए विद्यार्थीहरूलाई चाहिँ ए निर्देशन र सहजीकरण गर्ने ए र ए सहजीकरण गर्ने हो, यस्तो गर्न सकिन्छ। ल र त्यसै गरी नम्बर 5 मा चाहिँ के हो त भन्दा ए मूल्याङ्कन, ए मूल्याङ्कन। ल अब विद्यार्थीले उद्देश्य र योजना अनुसार चाहिँ के ए विद्यार्थीहरूले ए उद्देश्य र योजना अनुसार ए पाँचौँ स्टेपमा यो छ, उद्देश्य र चाहिँ योजना अनुसार हामीले के उद्देश्य राखेको छ अनि के योजना राखेको छ, उद्देश्य र चाहिँ योजना अनुसार क्षेत्र तथा परियोजना कार्य ए क्षेत्र तथा ए परियोजना कार्य ए क्षेत्र तथा परियोजना कार्य ए क्षेत्र तथा परियोजना कार्य चाहिँ ल ए क्षेत्र तथा चाहिँ परियोजना कार्य चाहिँ सफल रूपमा गर्न सके सकेनन् ए सफल रूपमा ए गर्न सके वा सकेनन् ए गर्न सके ए वा सकेनन् ए गर्न सके वा सकेनन्। ल मूल्याङ्कन गरी सकेनन् मूल्याङ्कन गरी ए मूल्याङ्कन गरी के गर्ने त ए मूल्याङ्कन गरी ल आगामी दिनमा सुधार गर्ने उपायहरू, आगामी दिनमा ए सुधार गर्नुपर्ने ल ए सुधार गर्नुपर्ने चाहिँ के के छ त हैन, गर्नुपर्ने पक्षहरू पहिचान गरी है पक्षहरू सुधार गर्नुपर्ने पक्षहरू पहिचान गरी है पहिचान गरी के गर्ने त ल पहिचान गरी थप पहिचान गरी पृष्ठपोषण र सुझाव दिने है पृष्ठपोषण र है सुझाव दिने यो गर्न सकिन्छ। नम्बर छैठौँमा के गर्न सकिन्छ त अभिलेखीकरण भन्छ, अभिलेखीकरण। ल अभिलेखीकरण। अब परियोजना कार्य सम्पन्न भएपछि विद्यार्थीले चाहिँ ल है परियोजना कार्य चाहिँ है सम्पन्न भइसकेपछि है परियोजना कार्य चाहिँ सम्पन्न भइसकेपछि के गर्ने त र प्रतिवेदन लेखनको ढाँचामा है प्रतिवेदन लेखनको ढाँचामा है प्रतिवेदन लेखनको ढाँचामा ल है प्रतिवेदन तयार गरी है प्रतिवेदन तयार गरी है प्रतिवेदन तयार गरी के गर्ने त ल है प्रतिवेदन चाहिँ तयार गरी प्रस्तुत गर्न लगाउने है, प्रस्तुत गर्न लगाउने। ल है, यस्तो भयो। ल यसरी चाहिँ यति चरण चाहिँ हुन्छ है। ल के भयो है। ल अब यसरी चाहिँ के हो त भन्दा है मूल्याङ्कनमा चाहिँ कुराहरू भयो है। विद्यार्थीले उद्देश्य र योजना अनुसार चाहिँ क्षेत्र है तथा परियोजना कार्य सफल रूपमा चाहिँ गर्न सक्यो वा सकेन चाहिँ है मूल्याङ्कन गरी आगामी दिनमा चाहिँ सुधार गर्नुपर्ने पक्षहरू पहिचान गर्ने है, के चाहिँ सुधार गर्नुपर्ने चाहिँ छ है त्यो पहिचान गर्ने र चाहिँ पृष्ठपोषण सुझाव दिने है। अभिलेखीकरण परियोजना कार्यको जुन ढाँचा छ जसमा चाहिँ परियोजना कार्यको शीर्षक, उद्देश्य, आवश्यक सामग्रीहरू यस्तो यस्तो चाहिँ लेखेको चाहिँ एकचोटि कक्षा 8 को किताबमा हेर्नु होला है। है हो, त्यो किताब अनुसार चाहिँ गर्नु होला। ल ल है, ल अनि त्यसपछि अब अभिलेखीकरण है, जसमा परियोजना कार्य सम्पन्न भइसकेपछि प्रतिवेदन लेखनको चाहिँ ढाँचामा प्रतिवेदन तयार गरी प्रस्तुत गर्न लगाउने है, यिनीहरू चाहिँ यसमा चाहिँ हो। ल अब अर्को क्वेसनमा सक्नुभयो होला है। यस्तो तरिकाको ढाँचामा चाहिँ हामीले गर्नुपर्ने चाहिँ हुन्छ है। ल सक्नुभयो होला है। यस्तै फर्मेटमा प्रोजेक्ट वर्क भन्यो भने चाहिँ यस्तै फर्मेटमा गर्नु होला, यस्तो खाले एउटा आउँछ। ल अब त्यसपछि ए के हो त भन्दा ल ल क्वेसन छ ए it is difficult A to teach a numerical problem A numerical problem ल it is difficult to teach numerical problem at lower secondary level a science student. It is difficult to teach numerical problem at lower secondary level science students. ल ल है, how do you teach? How do you teach? ल how How do you teach numerical problem है, न्युमेरिकल प्रब्लम ल कक्षा भन्ने कि त्यो लेभल भन्ने पाउनुहोस् है त। ल, how do you teach numerical problem at class 8 problem to the class 8 students ल। डिजाइन टिचिङ है, डिजाइन है टिचिङ एक्टिभिटिज है, डिजाइन टिचिङ एक्टिभिटिज है टु टिच this topic. ल, यसरी चाहिँ क्वेसन सोध्न सक्छ। ल है, ल यहाँसम्मको सार्नुहोस् त। ल, क्वेसनले के भन्छ त, निम्न माध्यमिक तहका विद्यार्थीलाई विज्ञान विषयको गणितीय समस्या चाहिँ बारे शिक्षण गर्न जटिल कार्य हो। तपाईँ कक्षा 8 को विद्यार्थीलाई ल कक्षा 8 को विद्यार्थीलाई चाहिँ न्युमेरिकल चाहिँ प्रब्लम चाहिँ पढाउन गइरहनु भएको छ। कसरी पढाउनुहुन्छ? Design the teaching activity to teach this topic छैन है, टु टिच यहाँ त हाम्रो टपिक खुला छैन है, टु टिच एनी टपिक है, कुनै एउटा टपिक चाहिँ design the teaching activities to teach नभए ल design the teaching activity to teach ल है न्युमेरिकल है प्रब्लम तोकेर दिउँ है, है न्युमेरिकल प्रब्लम है रिलेटेड विथ है प्रेसर है, रिलेटेड विथ प्रेसर, प्रेसर भन्ने पार्टबाट। ल Now, it is difficult to teach numerical problem at lower secondary level science students. How do you teach numerical problem to the class 8 students? A design teaching activity to teach the numerical problem related with pressure. A pressure भन्ने पार्टलाई चाहिँ पढाउँदाखेरि चाहिँ कसरी चाहिँ यो चाहिँ डिजाइन गर्नुहुन्छ भन्छ। ल ल, अब यसमा चाहिँ हामीले के गर्ने हो त भन्दा है विज्ञान आफैमा चाहिँ के हो त भन्दा यसो पृष्ठभूमिमा चाहिँ म लेखाउने यसको बताउँछु मात्रै है। विज्ञान आफैमा सैद्धान्तिक विषय हो है, यसलाई चाहिँ घोकन्ती विषयको रूपमा र बेरसिलो विषयको रूपमा पनि लिइन्छ। र त्यसो त फेरि विज्ञान भित्रको पनि गणितीय समस्याहरू समाधान गर्न चाहिँ जटिल चाहिँ कार्य चाहिँ मानिन्छ है। अब है विज्ञानका चाहिँ गणितीय समस्याहरू चाहिँ हल गर्न चाहिँ विद्यार्थीहरूलाई सिकाउन चाहिँ चुनौतीपूर्ण कार्य हो। तथापि है ल चाप भन्ने पाठसँग चाहिँ सम्बन्धित गणितीय समस्याहरू चाहिँ निम्नअनुसार सिकाइ सजिलो गर्न सकिन्छ है, जसको उदाहरणमा चाहिँ यस प्रकार छ भनेर चाहिँ एउटा गणितीय समस्याको उदाहरण दिने है, शाब्दिक समस्या दिने, जसमा जस्तै एउटा पानीको चाहिँ ट्याङ्कीको उचाइ चाहिँ 3 मिटर छ है। यदि सो ट्याङ्कीभरि चाहिँ पानी छ भने त्यसलाई चाहिँ पिनमा चाहिँ ट्याङ्कीले चाहिँ त्यसको पिनमा दिने चाप कति हुन्छ होला है, पानीको घनत्व इक्वल टु है 1000 kilogram per metre cube, यस्तो यस्तो चाहिँ कुराहरू चाहिँ भन्ने। र चरण कमा चाहिँ के त भन्दा समस्याको पहिचान, सबभन्दा पहिला चरण कमा चाहिँ के गर्नु पर्यो, समस्याको पहिचान गर्ने, अनि त्यसपछि समस्या समाधान विधि, अनि त्यसपछि चरण 2 मा चाहिँ यो समस्या समाधानको योजना बनाउने है, समस्या समाधानको योजना है, अनि त्यसपछि अनि योजनाको चाहिँ योजना कार्यान्वयन गर्ने है, योजना कार्यान्वयन गर्ने, अनि त्यसपछि आएर चाहिँ है फर्केर हेर्ने वा जाँच्ने है, फर्केर हेर्ने वा जाँच्ने यस्तो चाहिँ थियो। ल, सबभन्दा पहिला के हो त समस्या समाधान विधि है, समस्या समाधान है विधि। ल, समस्या समाधान विधिमा चाहिँ ल है समस्या समाधान विधि जसमा चाहिँ के हो त भन्दा ल नमस्कार, पहिलो चाहिँ के हो त भन्दा है समस्याको चाहिँ पहिचान। सबभन्दा पहिला चाहिँ के हो त भन्दा समस्याको चाहिँ पहिचान हो है। दोस्रोमा चाहिँ के हो त भन्दा है दोस्रोमा चाहिँ समस्या समाधानको योजना हुन्छ है, समस्या समाधानको योजना है। ल, अनि तेस्रोमा चाहिँ के हो त भन्दा योजनाको कार्यान्वयन है, योजनाको कार्यान्वयन गर्ने भन्ने हुन्छ है, योजनाको कार्यान्वयन गर्ने है, कार्यान्वयन गर्ने। अनि त्यसपछि चौथोमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ल फर्केर हेर्ने वा जाँच्ने भन्ने हुन्छ है। गणितीय समस्याहरू चाहिँ त्यसमाथि पनि के भन्छ शाब्दिक समस्या चाहिँ दिएको अवस्थामा यस्तो गर्न सकिन्छ है, फर्केर चाहिँ है हेर्ने वा जाँच्ने है, फर्केर हेर्ने है वा है जाँच्ने यसमा चाहिँ पर्छ। ल, सबभन्दा पहिला समस्याको पहिचानमा चाहिँ के गर्न सकिन्छ त भन्दा है समस्याको पहिचानमा चाहिँ विद्यार्थीहरूलाई के के समस्या दिएको छ त है, पहिला त्यो समस्यालाई चाहिँ गणितीय समस्यालाई 2-3 पटक पढ्न लगाउने, अनि दिएका कुराहरू के के छन् है, त्यो गणितीय समस्यामा चाहिँ दिएका कुराहरू के के छन् है, सोको चाहिँ पहिचान गर्न लगाउने र पत्ता लगाउनु पर्ने है, जसमा चाहिँ अब है के चाहिँ पत्ता लगाउनु पर्ने छ है, सोको चाहिँ पहिचान गर्ने, पत्ता लगाउनु पर्ने कुरा चाहिँ लेख्ने है। अनि त्यसपछि समस्या समाधानको योजना है, जस्तो हामीलाई चाहिँ पत्ता लगाउनु पर्ने कुरामा चाहिँ अघि मैले चाहिँ भनेको इक्जाम्पलमा चाहिँ है ट्याङ्कीको पिनमा चाहिँ पानीले दिने चाप है, चाप pressure P equal to what हो। अब त्यस्तो चाहिँ तरल पदार्थले दिने चाप चाहिँ निकाल्नका लागि समस्या समाधानको योजना के बनाउने त है, समस्या समाधानको योजनामा चाहिँ है समस्या समाधानको योजनामा चाहिँ ल है के गर्न सकिन्छ त भन्दा अब के गर्ने हो त है, समस्याहरूलाई चाहिँ के के गरिएको छ, अनि त्यसपछि योजनामा चाहिँ जस्तो अब पी इक्वल टु है H into D into G है, यो चाहिँ सूत्र प्रयोग गरेर चाहिँ सिकाउने है भन्ने यस्तो चाहिँ हो। अनि त्यसपछि योजनाको कार्यान्वयन गर्ने है, योजनाको कार्यान्वयन गर्नेमा चाहिँ है के हो त भन्दा है योजनाको कार्यान्वयन गर्नेमा चाहिँ ल माथिको योजना चाहिँ ल है अब हामीले चाहिँ के त त्यही सूत्र योजना अनुसार चाहिँ जे योजना गरिएको छ त्यही गर्न लगाउने हो है, जसमा चाहिँ योजना अनुसार चाहिँ के हो त P equal to H into D into G सूत्रको लेख्न लगाउने। अनि सूत्रमा चाहिँ है जसमा चाहिँ height, density, acceleration due to gravity है गुरुत्व प्रवेगको मान दिएको हुन्छ है, दिएको मान राख्न लगाउने। अनि त्यसपछि फेरि दिएको मान राख्न लगाइसकेपछि त्यसको क्यालकुलेसन गरिन्छ है, ब्राकेटमा विद्यार्थीलाई सिम्प्लिफिकेसन गर्न लगाउने भन्ने। अनि त्यसपछि कति आउँछ चाप है, त्यो चाप निकाल्ने। अनि त्यसपछि फर्केर हेर्ने वा जाँच्ने है, माथिको समस्या चाहिँ समाधान चाहिँ ठिक छ कि छैन है छलफल गर्ने। अनि त्यही समस्यालाई चाहिँ है पी इक्वल प्रेसर चाहिँ त्यति निकालियो, त्यही समस्या समाधानलाई चाहिँ कुनै अर्को विधि छ भने है कुनै अर्को विधि छ भने त्यो विधि पनि प्रयोग गर्न लगाउने। अनि त्यसपछि माथिको समस्या अर्को विधि प्रयोग गरियो, अनि माथिको समस्या समाधान विधिबाट आएको चाहिँ एन्सर र अर्को विधि प्रयोग गरेर आएको एन्सर एउटै भयो भने के त माथिको विधि सही छ भन्ने हुन्छ। र चाहिँ यस्तो न्युमेरिकल प्रब्लममा अर्को विधि चाहिँ हुँदैन। र त्यसको लागि चाहिँ के हो त भन्दा है त्यसको लागि चाहिँ यो है अर्को विधि नभएकोले यही चाहिँ के हो त भन्दा है अब यो समस्या समाधान गर्नका लागि चाहिँ माथिका चरण नै उपयुक्त हुन्छ भनेर चाहिँ हामीले लेख्ने। यसरी समस्या समाधानका विधिका चाहिँ चरणहरू अपनाएर के गर्न सकिन्छ त भन्दा है यो निम्न माध्यमिक तहका विद्यार्थीलाई है यो के भन्छ समस्या समाधान विधिका चाहिँ सहायताबाट गणितीय समस्याहरू हल गराउन सकिन्छ भन्ने है। ल ल ल यसलाई चाहिँ हजुर भोलि गर्नुहोस् है। अनि त्यसपछि नभए मै गरिदिउँला। अनि अरू के छ अब त्यसपछि मैले अब भोलि चाहिँ यो भयो यो साइन्सको केसमा अथवा म्याथको केसमा पनि प्रश्नको टाइप है, प्रश्नको टाइप र प्रश्न कस्तो कस्तो प्रकारका आउँछन् र त्यस्तो प्रश्नहरूमा चाहिँ उत्तर लेख्ने तरिका है, सो सम्बन्धमा चाहिँ लेखाउँछु है। कस्तो प्रश्नको प्रकृतिमा चाहिँ जस्तो हामीलाई चाहिँ खालि सेक्सन एमा चाहिँ how to teach है, how to teach भन्ने चाहिँ आउँछ। अब यो कुन च्याप्टर भन्दा पनि यो समस्या समाधान विधिबाट विशेष गरी यो चाहिँ प्रेसर भन्ने फिजिक्सको तिरको च्याप्टर हो है। अहिले म त्यस्तो च्याप्टर वाइज गइनँ है। अब खालि चाहिँ how to teach प्रश्न आउँछ भन्ने बुझिन्छ, तर त्यो मात्र नभइकन कसरी पढाउनु छ भनेर 4 नम्बरसम्म सोध्न सक्छ है। त्यो एउटा विशिष्ट उद्देश्य कसरी बनाउने, अनि त्यसपछि शैक्षिक सामग्रीसँग सम्बन्धित प्रश्नहरू कस्ता हुन्छन्, अनि क्रियाकलाप डिजाइन गर्ने प्रश्नहरू कस्ता हुन्छन् र त्यसको उत्तर कसरी लेख्ने, अनि त्यसपछि मूल्याङ्कन गर्ने चाहिँ प्रश्नहरू चाहिँ कस्ता हुन्छन् र त्यो मूल्याङ्कन गर्ने चाहिँ प्रश्नलाई चाहिँ कसरी चाहिँ उत्तर लेख्ने, सो सम्बन्धमा चाहिँ भनिरहन्छु। किन भन्दा है अब यो माछा दिनुभन्दा चाहिँ माछा मार्न चाहिँ सिकाउनु चाहिँ के हो त भन्दा राम्रो हो नि त। ल यहाँ चाहिँ कुरा चाहिँ कन्ट्राडिक्सन भइरहेको छ। सर साइन्सको ग्रुप एमा टाइम लिनु बरु है, बरु ग्रुप बी त सेल्फ स्टडी पनि सकिन्छ भन्ने छ भन्नुभएको छ। हुन्छ, म दुइटैलाई फोकस गर्छु। पहिले अहिले चाहिँ केही साथीहरू चाहिँ सेक्सन बीमा जाउँ न सर भन्नुभएको थियो है। हुन्छ, 2-4 दिन अझै सेक्सन एमै रहौँ है। मैले चाहिँ सेक्सन एमा विशेष गरी टेक्निक सिकाउने हो है, र सेक्सन बीमा चाहिँ कन्टेन्ट्स चाहिँ गराउँछु होइन। म्याथ पनि हुन्छ, छिट्टै नआत्तिनु होला है। ल आजलाई चाहिँ यति गर्छु। सबै साथीहरूलाई नमस्कार, शुभ रात्रि है। ल अनि सेक्सन बी सकेपछि फेरि सेक्सन एमा आउँछौँ, नआत्तिनु न।